गरिने कर्महरू सायदै आफ्नो लागि भन्दा पनि अर्का लागि धेरै सोचिन्छ। तथापि विदेशमा बसेर पनि हजारौँ पीडितको मलम बनिरहनुभएको यो दम्पति र उहाँका आफन्तहरू सबैसँगै हुनुहुन्छ। हामी केही कुराहरू अगाडि पनि राख्यौँ, जसरी केही गर्नको लागि अथवा आफ्नै आत्माबाट आएको सेवा अथवा सहयोग कसैको लागि देखाउनको लागि भन्दा पनि कसैको लागि सिक्नको लागि पनि एउटा उदाहरण बन्छ भन्ने उद्देश्यको साथ यति बेला हामी उपस्थित भएका छौँ। सङ्कटा मन्दिर र यो महाकाल मन्दिर वरिपरि भएका सडकमा बसेका व्यक्तिको लागि जसरी उहाँहरूले आफूले प्रवासबाट आए पश्चात केही सेवा गर्नुभएको छ, यस पश्चात उहाँहरूले पनि देखाउने हाम्रो बाध्यता भन्दा पनि त्यो कसैले सिक्न आवश्यक विषय पनि हो। यस्तै बिचमा हामी उपस्थित भएका छौँ। तर हामीसँग हुनुहुन्छ उमा राई र उहाँ दम्पतिसहित उहाँको सम्पूर्ण परिवार अथवा आफन्तजन नै हुनुहुन्छ। हामी उहाँसँग अलिकति केही कुराकानी गर्नेछौँ। यहाँ भर्खर मात्रै प्रवासबाट आउनु भएको छ। सर्वप्रथम म दिदी यहाँलाई welcome अनि स्वागत पनि।
धन्यवाद, नमस्ते।
अनि
म अस्तिको दिन राति आइपुगेँ हिजो, अस्तिको दिन राति आइपुगेँ। अनि हिजो चाहिँ अब हाम्रो शिवरात्रि आइपुग्यो, नेपालको हिन्दूहरूको चाड शिवरात्रिको मात्रै गर्दै अब अलिकति आश्रममा पनि सेवा गर्न गयो। अनि अहिले पनि व्यस्त थियो। अनि बेलुका चाहिँ शिवको एउटा त्रिपुरारी भजनपछि 108 वटा ड्राई फ्रुटहरू पानी लगाएर फलफुल लगाएर त्यहाँ सुरु गऱ्यौँ राति। अनि त्यसपछि चाहिँ
हामी भनाइ रहेको छ। त्यसको उपलक्ष्यमा यहाँ हिजो शिवरात्रिको प्रसाद ग्रहण गरेर यहाँ केही दुखी गरिबलाई सेवा गर्दै।
अन्तिममा नेपाल आउँदाखेरि दिदी र भेनाको मनमा त त्यो सेवाको पोको त बोकेरै आउनुहुन्छ होइन?
हजुर, सधैँ केही न केही कोसेली चाहिँ दुखी गरिबलाई सम्झेर मेरो श्रीमतीले पनि सम्झे, त्यस कारणले गर्दा केही न केही हामी लिएरै आउँछौँ कोसेली दुखी गरिबको लागि।
यहाँहरूसँग परिवार नै हुनुहुन्छ, यता बुहारी पनि हुनुहुन्छ, सधैँ परिवारसँगै आएर सेवा गर्न पाउन कस्तो लाग्छ?
एकदम खुसी आनन्द लाग्छ गरिब दुखीलाई देख्न पाउँदाखेरि। त्यही हो हाम्रो।
मान्छे पुग्नु परेपछि मात्रै सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हुन्छ नि मान्छेले, त्यस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, त्यस्तो होइन, आफ्नो मन भावना हो। हुनेले पनि नदिन सक्छन् होइन, नहुनेले पनि मन हुनेले अब जे जस्तो आफ्नो सक अनुसार दिन्छन् होइन, र आफ्नो आफ्नो मनमा डिपेन्ड पर्ने कुराहरू हुन्। हामीलाई चाहिँ जे जस्तो आफ्नो क्षमता अनुसारको चाहिँ दिन मन लाग्छ र दिइ नै राखेका छौँ। हरेक ठाउँमा हरेक है ठाउँमा पुगेर हामीले सक्दो सहयोग गरिरहेछौँ। दिदी भेनाको सहायताले, अन्य हाम्रो घरको परिवारको सदस्यको सहायताले हामीले गरि नै रहेछौँ प्रायः।
दिदी प्रवासमा बसेर पनि प्रवासबाट पनि सेवा गर्न मन हुन्छ नि, कसरी गर अथवा त्यो गर्नुहोस् दिदी भनेर गर्नुहुन्छ, कहिले पनि गरेको हुनुहुन्छ, नेपाल आउँदा पनि खोज्दै बोकेर आउनुहुन्छ होइन? अबको प्लान चाहिँ अब अन्य त अब तत्कालीन प्लानहरू के छ, अन्यत्र जाँदै हुनुहुन्छ?
हजुरलाई मिडिया मिडिया चाहिँ मलाई दिनुभयो, उहाँलाई मिडियाकर्मी यहाँ संलग्न गर्ने सरहरू सबलाई हार्दिक नमन गर्दछु। यहाँहरूको मार्फत नै मैले जहाँ जहाँ मैले सेवा गरिरहेको छु माध्यम हजुरहरूको कारण हो। किनकि मलाई थाहा थिएन कि कहाँ कहाँ आवश्यक छ, के के आवश्यक छ। हाम्रो एउटा धरती मातामा यो नेपाल आमाको गर्भमा जन्मी सबै हामी दाजुभाइ दिदीबहिनी भगवान्का सन्तानहरू हौँ। तर पनि यस्तो दुःख पीडाहरूमा कहाँ कहाँ के के भइरहेछ भन्ने मुख्य हजुरहरू मार्फत नै हामीले जानकारी पाएर यो अवसरहरू हजुरहरूले दिनुभएको हजुरलाई धन्यवाद दिन चाहन्छु। अनि अबको दिनहरूमा चाहिँ मैले अहिले पनि जुन प्रवासमा बसेर सेवा गरिरहेको छु, मसँग।
पर्दा पछाडि पनि धेरै सहयोग गर्न चाहने तर पर्दा अगाडि नदेखिने भन्ने कुरा पनि हो। तपाईँले गरेको सोचेको अथवा त्यो प्लान छ नि अथवा तपाईँले त्यो देखाउने व्यवहार चाहिँ एकदम राम्रो कुरा हो, तर कसैको लागि के सिकोस् भन्नको लागि पनि त गर्नु पर्दो रहेछ के होला।
हजुर, तपाईँले भनेको सही कुरा बोल्नुभयो, तर मलाई त्यति देखिन मन पर्दैन, किनभने मेरो श्रीमती नै देखिरहनु हुन्छ। त्यसैले गर्दा मलाई त्यति बोल्न पनि आउँदैन धेरै कुरा। त्यसले गर्दा अब जे जे गर्नु नै
यति अन्तिममा तपाईँहरूलाई प्रश्न आएपछि तिम्रो न्यु मेम्बरका अरू केही समस्या बोकेर पनि आउनुहुन्छ अथवा तपाईँको समस्याले आउनुहुन्छ अथवा खुसी साथमा आउनुहुन्छ, के हो भने प्रबासबाट आउनुहुन्छ। तर अवश्य गरेपछि मानिसहरूलाई एकपटक मनसाय आउँछ, दुईपटक मनसाय आउँछ, तर त्यसपछि तपाईँको चाहिँ अलिकति परिवर्तन हुन्छ भनेर भन्नुहुन्छ। तर दुई तिन भेटमा आएर त आउने बित्तिकै त्यो मनसाय कहिले घट्नु पनि नआउने हो, कहिले बढाइ पनि नआउने भयो भने सोच्दै रहिरहने रहेछ।
हस्, मलाई चाहिँ कस्तो भने भएसम्म चाहिँ यो धरतीमा हामी आएको कारण चाहिँ ईश्वरको सन्तान, सृष्टि, सर्वधर्म, सबै धर्म, जात जात भाषी हामी मानव हौँ। हामीले मानव भएर जन्मिएपछि यो हाम्रो शरीर भनेको एउटा अवतार हो, ईश्वरले दिनुभएको अवतार हो। हामी चाहिँ हाम्रो पेट भर्नलाई मात्रै धरतीमा आएका होइनौँ। हामीले चाहिँ यो धरतीमा आएको चाहिँ अरूलाई चाहिँ सहयोग गर्नलाई, अरूलाई खुसी दिनलाई, अरू हामीले केही दान पुण्य हामीले दिनुहोस् भने पनि भावनाबाट उहाँलाई शुभ सङ्कल्प, शुभ भावना, आशीर्वाद त्यति त दिन सकिन्छ। र त्यही भावनाबाट गर्नु
आजको दिन कस्तो महसुस गर्नुहुन्छ लगातार मान्छेको यस्तो हिसाबले दिनु यस्तो भावना गर्नु भएको छ।
योभन्दा धेरै अगाडिदेखि सेवा चाहिँ गर्दै आएकी हो मैले, 12-15 वर्ष अगाडिदेखि। तर म चाहिँ यस्तो मिडियाहरूमा पोख्नुभन्दा चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ के भनेको धर्म, हाम्रो धर्मले सर्वधर्मले नै भनिन्छ, हिन्दू मात्रै नभएर सर्वधर्मले के भनिन्छ भने एक हातले दिएको अर्को हातले खान पाओस् भनेर मैले चाहिँ कसैलाई पनि भन्दिनँ थिएँ। ठाउँ ठाउँमा मैले कतै पानी ट्याङ्कीहरू अनि वृद्ध आश्रमहरू, स्कुलहरूलाई नेपाल अधिराज्यमा केही सहयोगहरू गरेको आएको हो। मन्दिरहरू जहाँ कतै यो त्यही वीर अस्पतालमा पनि मलाई मिडिया चाहिन्छ भनेर भन्दाखेरि मैले चाहिँ देखावटी काम नगर्ने भनेर कहिलेकाहीँ अब के अरे एक बेला जस्तो पैसा बेवारिसे जुन चाहिँ हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, उहाँहरूलाई अवस्था हेरेर पैसा सेवा गरेर आफू चाहिँ बेलुका टेम्पूमा उहीँबाट पैसा भ्याएर टेम्पूमा रात भ्याएको थिएँ। तर अहिले चाहिँ हजुरहरूको माध्यमबाट गर्ने गर्नु मौका छ, किनकि हामीले गरेर चाहिँ अरूले कतिलाई त थाहा पनि नभएको कारणले गर्दा उहाँहरूले पनि पैसा जान्छ, मेरै थोरै हुन्छ। त्यसैले चाहिँ म गर्ने
आज जसरी
भएर
अबको कर्म पनि राम्रो
उहाँहरू कल्याण।
यहाँको गरेको कर्म साह्रै राम्रो छ र समाजमा एउटा प्रेरणा रूपमा भयो, कसैलाई सेवामा पनि देखावटी कर्म नगरेर एउटा यो कसैको लागि प्रेरणा भयो, ताकि कोही पनि सेवा सम्मान कामना तपाईँको प्रवासमा तपाईँको चाहना थोक गर्नुहुन्छ, तर तपाईँहरूको लागि धेरै प्रेरणा भए पनि यो समाजमा अथवा